नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा कार्यालय गोरखाको चौथो साधारण सभामा आज नयाँ निर्वाचित सदस्यहरू मनोनित हुनुभएको छ। बाँकी भिडियो चाहिँ।
यस सङ्घको गतिविधि सम्पन्न गराउनका लागि योगदान गर्नुहुने यस सङ्घमा आबद्ध साधारण सदस्य एवं अन्य दाताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र योगदानमा सामेल हुन सदस्यहरूलाई पनि आफ्नो दायित्व पुरा गरिदिनु हुन कोषाध्यक्षको हैसियतले अनुरोध गर्न चाहन्छु। मेरो कार्यकालको आय व्यय विवरणको यसै प्रतिवेदनमा उल्लेख गरेको छु। साथै यसको अध्ययन गरी सकारात्मक सुझावको अपेक्षा गरेको छु। कुनै जिज्ञासा रहे भद्रतापूर्वक राखिदिनुहुनेछ भन्ने आशा पनि गरेकी छु। अन्तमा मलाई जिम्मेवारी प्रदान गर्नुहुने यहाँहरू सम्पूर्ण पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसैगरी अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै ओझेल पर्न चाहन्छु। धन्यवाद। गोमा कुमारी भट्टराई, कोषाध्यक्ष, नेपाल ओैषधी व्यवसायी संघ गोरखा।
कोषाध्यक्षको प्रतिवेदन तपाईँको हातमा छ होला, त्यसलाई एकचोटि राम्रोसँग हेर्नु होला। कि पढ्नुपर्छ? पढ्नु पर्दैन है, एकचोटि हेर्नु होला। हेरेर केही सुझाव सल्लाह अथवा केही एडिसनल अथवा अब्जेक्सन केही छ भने भन्नु होला। छुटेकोलाई त्यहाँ राखिदिनु अनुरोध गर्दछु। अरू कसैको छुटेको छ भने भन्नु होला है।
औषधि व्यवसायी सङ्घको आफ्नो पद भन्नुहोस्, आफ्नो पद जे छ त्यो भन्नुहोस्। कार्य समितिको कुन पदमा, के पद हो त्यो पदमा रही यो शपथ लिन्छु कि मेरो पदीय दायित्वलाई इमान्दारीपूर्वक कसैको डर धाक, धम्की, नातावाद, कृपावाद तथा प्रलोभनमा नपरी सङ्घको गोपनीयता भङ्ग नहुने गरी मेरो क्षमताले भ्याएसम्म सङ्घको विधानको परिधिभित्र रही उद्देश्यका प्राप्तिको लागि लगनशील भई कार्यकाल पुरा गर्नेछु। अब आफ्नो नाम अहिले आउँछ, त्यसमा सही गर्नु होला। जय एनसीडीए।
दुई कार्यकालको अध्यक्ष पद आज हस्तान्तरण गर्दा चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै रमाइलो लागिरहेको छ, एकदमै भारी विषय जस्तो भइरहेको छ है, साह्रै नै रमाइलो लागिरहेको छ। सबैलाई धन्यवाद।
अनि नयाँ अध्यक्ष हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? एउटा चुनावमा भन्दा पनि धेरै माला लाउनु भएको छ।
ठिक छ, मलाई धेरै खुसी लागिरहेको छ। अब आगामी मेरो चाहिँ कार्यकाल चाहिँ सबै व्यवसायी साथीहरूलाई समेटेर यसको चाहिँ औषधि व्यवसायको एउटा गरिमा चाहिँ राख्नलाई मैले आफ्नो कार्यकालमा सक्दो प्रयास गर्नेछु र मलाई निर्वाचित गराउनु हुने सम्पूर्ण सदस्य औषधि व्यवसायीज्यूहरूलाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
नयाँ पदमा चयन गर्नुभएकोमा म इमान्दारपूर्वक व्यवसायीहरूको हक हित र अधिकारको लागि इमान्दारपूर्वक कटिबद्ध भएर यस संस्थाको लागि लागि पर्नेछु र बेइमान कहिले पनि हुने छुइनँ भनेर प्रतिबद्धता जनाउन चाहन्छु। जय एनसिबी। हस्त, धन्यवाद।
औषधि व्यवसायी सङ्घ जिल्ला शाखा गोर्खाको आज यस चौथो अधिवेशनमा निर्वाचन अधिकृतको भूमिका रहनुहुने हाम्रा आदरणीय अग्रज दिलबहादुर बस्नेतज्यू, जुन उहाँले आज यस चौथो अधिवेशनमा निर्वाचन अधिकृतको महत्त्वपूर्ण रूपमा जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्नुभयो, उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सकिन लाग्यो कि त्यही भएर।
र जुन मलाई आज नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको चौथो साधारण सभाबाट अध्यक्ष पदमा निर्विरोध रूपमा निर्वाचित गराउनु हुने सम्पूर्ण औषधि व्यवसायी साथीहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यस प्रक्रियामा सहजीकरण गरिदिनु हुने हाम्रा यस व्यवसायी सङ्घ औषधि व्यवसायी सङ्घका सङ्घबाबु श्रेष्ठलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँको कार्यकालमा म उपाध्यक्ष पदमा रहेर र उहाँसँग सहकार्य गरेर काम गरेको अनुभवले उहाँले धेरै आफ्नो लिडरसिप प्रस्तुत गरेर हाम्रो औषध व्यवसायी सङ्घलाई अगाडि बढाउन महत्त्वपूर्ण दिनुभएको थियो। र आगामी कार्यकाल, मेरो जुन कार्यकाल सम्पूर्ण औषधि व्यवसायीहरूलाई समेटेर औषधि व्यवसायीहरूको बिचमा परेका समस्याहरूलाई आफ्नो ज्ञान विवेकहरू प्रयोग गरेर औषधि व्यवसायलाई एउटा इज्जतको व्यवसाय, एउटा सेवामूलक व्यवसाय र समाजको एउटा समाजमा महत्त्वपूर्ण स्थानमा स्थापित गर्नको निमित्त मेरो कार्यकालमा आफ्नो सक्दो प्रयास गर्नेछु र सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई एकाबद्ध सबैको राय र सरसल्लाहमा अगाडि बढ्नेछु भन्ने कुरा पनि यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्दै अब हामी छिटै यसको कार्य समितिको बैठक बस्ने जानकारी गराउन चाहन्छु र यहाँहरूलाई त्यो कार्य समितिको बैठकको कहिले बस्ने भन्ने तपाईँहरूलाई सूचना जारी गर्नेछु। र आज यस चौथो अधिवेशनबाट मलाई निर्वाचित गराउने सम्पूर्ण औषधि व्यवसायी मित्रहरूलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।